News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।
अर्याल। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ। तपाई हाम्रो सरकारको विषय बेथिति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। लोकतान्त्रिक गणतन्त्र नेपालको अबको राष्ट्रपतिका लागि दुईजना चुनावी मैदानमा छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ राष्ट्रपतिको दौडमा छन्। पूर्व सभामुख समेत रहेका दुवैजना मध्ये कसले बाजी मार्छ धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। आज हामी राष्ट्रपति निर्वाचनको दौडमा रहेका पौडेल र नेम्वाङको व्यस्तता र सधैँ विवादमा आइरहने राष्ट्रपति संस्थामाथि केन्द्रित रहनेछौँ। राष्ट्रपति निर्वाचन हुन अब एक साताभन्दा कम समय बाँकी छ। यतिबेला राष्ट्रपतिको दौडमा रहेका दुई उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङ मत माग्न व्यस्त देखिएका छन्। संसदमा सहभागी दलहरूसँग मत मागिरहेका राष्ट्रपतिका दुवै उम्मेद्वार आफू विजय हुने दावी गरिरहेका छन्। सरकार गठनको बेला निर्माण भएको सत्ता समीकरण राष्ट्रपति निर्वाचनसम्म पुग्दा फेरबदल भएपछि राष्ट्रपति निर्वाचन रोचक बन्ने पक्का छ।
यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूको व्यस्तता बढेको छ। राष्ट्रपति निर्वाचनमा दुई पूर्व सभामुख रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेस सहितका 8 दलको समर्थनमा पौडेल राष्ट्रपतिको उम्मेद्वार बनेका छन्। यता नेम्वाङ नेकपा एमालेबाट उम्मेद्वार बनेका हुन्। संघीय संसदमा सहभागी 12वटा दलहरूमध्ये नेकपा एमाले एकातर्फ र अर्कोतर्फ नेपाली काङ्ग्रेस र माओवादी सहितका 8 दल उभिएका छन्। त्यसबाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीले हालसम्म कुनै निर्णय गरिसकेका छैनन्।
हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ, तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो, यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गऱ्यौँ। तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। अनि आज हामी यसलाई गर्दाखेरि पार्टी सभापति, उपसभापति, म प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ। र यो जुन विषय छ, यो विषय केन्द्रीय समिति एवं संसदीय दल सम्पूर्ण साथीहरू सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन। उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ। हामी अहिले नै पार्टीको तर्फबाट हामी के छ कसो छ भनेर भन्न सक्ने स्थितिमा छैनौँ, निर्णय गर्न बाँकी छ। निश्चित रूपमा दुईजना व्यक्तिहरू जो आउनुभएको छ, दुवैजना व्यक्तिहरूले देशको इतिहासमा एउटा काम गर्नुभएको छ। सुभाष चन्द्र नेम्वाङको केसमा खण्डमा पनि संविधान सभाको अध्यक्षको भूमिकामा उहाँले ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँ एकदमै राम्रो व्यक्तित्व हो भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तथापि यसमा राजनीतिक रणनीतिक निर्णय हुने भएका कारणले गर्दाखेरि पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक बसेर यसबारे निर्णय लिनेछ।
उहाँहरूसित सौहार्दपूर्ण तरिकाले कुराकानी भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ने भन्ने कुरा चाहिँ 24 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले गरेको निर्णय अन्तिम हुन्छ। सबै कुरा केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्छ।
राष्ट्रपति निर्वाचनमा विजयी बन्न कम्तीमा 26,000 मत आवश्यक पर्छ। अहिलेको समीकरणलाई हेर्दा पौडेलको समर्थनमा 8 दलसँग करिब 32,000 मत भार रहेको छ। त्यसैले पनि काङ्ग्रेस सहितका दलहरू राष्ट्रपति निर्वाचनसम्ममा गठबन्धनमा कुनै गडबडी नहुनेमा विश्वस्त देखिएका छन्।
यसपालि हामीहरूले गरेको निर्णय संस्थागत छ। अब नेता नेताको बिचको अन्डरस्ट्यान्डिङ भन्दा पनि पार्टी पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गरेर हामीले यो गठबन्धनलाई चाहिँ संस्थागत रूपले लिएर जाने प्रयास गरेका छौँ। विभिन्न हाम्रा आन्तरिक कारणहरूले गर्दा पहिले हामीहरूले गठबन्धनबाट निर्वाचन लड्यौँ, तपाईँहरूलाई थाहा छ। अब त्यसमा एक किसिमको उतार चढाव आयो, तर अहिले फेरि हामीहरूले सबैले आफ्ना गल्ती कमजोरीहरूलाई महसुस गरेर त्यसलाई संस्थागत रूपले निर्णय गरेर हामी अगाडि गएका छौँ। हाम्रो साझा उम्मेदवारको रूपमा रामचन्द्र पौडेल हुनुहुन्छ।
श्रद्धेय नेता, अब यसमा चाहिँ यो मिसनलाई हामीले कसरी पूर्णतातिर लैजाने भन्ने कुरामा हाम्रो यो प्रयास हो।
राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के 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 समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ।
तर यता नेकपा एमाले राष्ट्रपति निर्वाचनका लागि गोप्य मतदान हुने भएकाले मत रूपान्तरण हुनेमा आशावादी देखिएको छ। एमाले उपाध्यक्ष समेत रहेका नेम्वाङको व्यक्तित्वले पनि मत रूपान्तरणमा सहयोग पुग्ने एमाले नेताहरूले विश्वास गरेका छन्।
हाम्रो पार्टीले अहिले राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङको पक्षमा मतदानको निम्ति अनुरोध गर्दै सबै राजनीतिक दलसँग कुराकानी गर्ने प्रक्रियामा छौँ। हाम्रो पार्टी अध्यक्षले पत्राचार पनि सबैलाई औपचारिक ढङ्गले गरिसक्नु भएको छ। संविधान सभाको सफल अध्यक्षको रूपमा भूमिका खेल्नुभएको, सभामुखको भूमिका सफलताका साथ सम्पन्न गर्नुभएको र आज मुलुकले जसरी एउटा सहमतिको राजनीति खोजिरहेको छ, त्यसलाई नेपालको राजनीतिलाई सहमतितिर फर्काउन सक्ने व्यक्तित्वको हिसाबले सुभाष नेम्वाङ उपयुक्त हुनुहुन्छ। 32वटा दलहरू भएको संविधान सभामा जो 32तिर फर्केका थिए, ती दलहरूलाई एकातिर फर्काएर संविधान बनाउने कुरा आफैमा चुनौतीपूर्ण थियो र त्यो काम पनि उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको एउटा अनुभवी राजनीतिज्ञ, पुरानो व्यक्तित्व सबै हिसाबले उहाँ हुनुहुन्छ। उहाँलाई सहयोगको निम्ति हामीले उहाँलाई अनुरोध गऱ्यौँ।
निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि नमुना मतपत्र सार्वजनिक गरिसकेको छ। राष्ट्रपति चयनका लागि फागुन 25 गते काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय केन्द्रमा मतदान हुनेछ। राष्ट्रपति निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्यले मतदान गर्नेछन्।
संवैधानिक राष्ट्रपति पद प्राप्तिका लागि उम्मेद्वार मात्र होइन, दलहरू पनि आन्तरिक कसरतमा लागि परेका छन्। राष्ट्रपति निर्वाचनमा आफ्नो पक्षमा बहुमत जुटाउन दलहरू निरन्तर लागि परेका छन्। राष्ट्रपति निर्वाचनमा विजय बन्न दुवै उम्मेद्वार रामचन्द्र पौडेल र सुभाषचन्द्र नेम्वाङलाई चुनौती नै छ। पौडेललाई 8 दलको समर्थन जोगाइ राख्नु पनि चुनौती छ भने नेम्वाङलाई पनि 8 दलभित्रकै मत आफ्नो पोल्टामा पार्नु पनि चुनौती देखिन्छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। 240 वर्ष लामो राजतन्त्र अन्त्य भएपछि मुलुकमा गणतन्त्र स्थापना भयो। जनताका छोराछोरीले मुलुकको राष्ट्रपति बन्ने अवसर पाए, तर राष्ट्रपति पद्धति लागू भएको छोटो समयमा नै राष्ट्रपति संस्थाको नै आलोचना हुन थाल्यो। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी दुवै विवादरहित बन्न सकेनन्। यादवको एक कार्यकाल र भण्डारीको दुवै कार्यकाललाई लिएर जनस्तरमा नै आलोचना भइरहेको पाइन्छ। यादवले तत्कालीन प्रधान सेनापति रुकुमाङ्द कटुवाललाई हटाउन मन्त्री परिषदले गरेको निर्णय उल्टाएको विषय अझै पनि चर्चामा छ। अहिले भण्डारीमाथि पनि दलीय स्वार्थ अनुरूप काम गरेको आरोप लाग्दै आएको छ। नेपालका राष्ट्रपति सेरेमोनियल आलंकारिक हैसियतका हुन्। संविधान अनुसार राष्ट्रपति स्वयंले कुनै निर्णय लिने नभई मन्त्री परिषद, संवैधानिक परिषद, न्याय परिषद जस्ता निकायले गरेको सिफारिसलाई सही छाप लगाउने हो। तर पनि किन बारम्बार विवादमा तानिन्छन् त राष्ट्रपति?
राष्ट्रपति कुनै दलमा आबद्ध भएको व्यक्ति भए पनि राष्ट्रपति बनेपछि दलीय आबद्धता त्याग्नुपर्छ, दलीय रङ देखाउनु हुँदैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एमाले र त्यसमा पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको मर्यादा पालक वा कार्यकर्ता जसरी प्रस्तुत भएको आरोप खेप्नु पर्यो। भण्डारी लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति र नेपालको संविधान घोषणा भए पश्चात निर्वाचित हुने पहिलो राष्ट्रपति हुन्।
भण्डारी 2072 साल कार्तिक 11 गते राष्ट्र प्रमुखमा निर्वाचित भएकी हुन्। भण्डारी राष्ट्र प्रमुखका रूपमा देशको नेतृत्व गर्ने विश्वकै 26औं महिलाभित्र पर्छिन्। पहिलो कार्यकाल सम्पन्न गरी विक्रमसम्म 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित भएकी हुन्। यही फागुन 29 गते भण्डारीको कार्यकाल सकिँदैछ। शीतल निवासबाट बिदा लिने तयारीमा रहेकी भण्डारीको दुई कार्यकालको समीक्षा समेत हुन थालेको छ। राष्ट्रपति भण्डारी विवादमा तानिएका केही घटना। सवारीका कारण नागरिकलाई शास्ति। विद्यादेवी भण्डारी राष्ट्रपति बनेपछि नै उनको सवारीलाई लिएर आलोचना हुने गरेको थियो। पछिल्लो पटक मात्र गत माघ 27 गते राष्ट्रपति भण्डारीले सङ्घीय संसदमा विदाई सम्बोधन गरेर फर्किने क्रममा टर्मा सेन्टरका डाक्टर कुटिएपछि अझै उनको आलोचना भइरहेको छ। कार्यकाल अवधिभर सवारीका क्रममा आम नागरिकले शास्ति पाएको भन्दै उनी आलोचित भइरहिन्। यही वर्षको शिवरात्रिमा पनि राष्ट्रपति भण्डारी पशुपति दर्शनका लागि जाँदा पनि विरोधको सामना गर्नु पर्यो। सुरक्षाकर्मीलाई जुत्ता बोकाएको। पहिलो कार्यकालकै बेला 2073 साल कार्तिक 6 मा राष्ट्रपति भण्डारी धार्मिक दर्शनका लागि सप्तरी स्थित छिन्नमस्ता भवानीको मन्दिर पुगेकी थिइन्। त्यहाँ उनको तथा उनका दुई छोरीहरू उषा किरण र निशा कुसुमका जुत्ता र चप्पल सेनाका जवानले बोकेको फोटा सार्वजनिक भयो। जनताले छोरीलाई राष्ट्रपति बनाएको तर जुत्ता बोक्न नसक्ने रहेछन् भनेर सामाजिक सञ्जालमा उनको निकै आलोचना समेत भयो। आजको दिनसम्म पनि उनी कतै भ्रमणमा निस्कँदा उनको यही विषयलाई लिएर समेत आलोचना हुने गरेको छ। दशैंको टीका। 2075 सालको दशैंमा राष्ट्रपति टीकाका कारण पनि आलोचित बन्न पुगिन्। केही बहालवाला र पूर्व विशिष्ट अधिकारीहरूले भण्डारीको हातबाट टीका लगाउँदा उनको अगाडि घुँडा टेकेको तस्बिरहरू सार्वजनिक हुँदा विवाद भएको थियो। गणतन्त्रात्मक मुलुकमा पनि राजाको धङधङ्गी नगएको भन्दै नागरिक तहबाट विरोध भएको थियो। हेलिप्याड काण्ड। राष्ट्रपति भण्डारी राष्ट्रपति कार्यालय हातामै हेलिप्याड बनाउन लागि विषय पनि विवादित बन्यो। राष्ट्रपति कार्यालयसँग रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई काभ्रेको पनौतीमा सार्ने निर्णय गरेको थियो। उक्त निर्णय राष्ट्रपतिको चाहनामा भएको र प्रहरी प्रशिक्षण प्रतिष्ठान रहेको स्थानमा उनका लागि हेलिप्याड बनाउने समाचारहरू सार्वजनिक भएपछि उनको व्यापक आलोचना भयो। महँगा गाडी। राष्ट्रपतिका लागि महँगा गाडी किन्न लागि विषयले पनि उनलाई विवादमा तानेको थियो। सरकारले सेना मार्फत त्यस्ता विलासी गाडीहरू किन्न लागेको भन्दै धेरैले त्यसको आलोचना गरेका थिए। राष्ट्रपति सहित सुरक्षाकर्मीले चढ्ने 8वटा गाडीहरू किन्न लागि र त्यसका लागि बजेट छुट्याइएको समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा त्यसको पनि विरोध भयो। लिफ्ट उद्घाटन। 2075 सालमै पोखरा स्थित विन्ध्यवासिनी मन्दिरमा निर्मित लिफ्टको उद्घाटन गर्न लागि बारे पनि उनको आलोचना भयो। उनले राष्ट्रपति संस्थाको मर्यादा राख्न नसकेको भन्दै धेरै टीका टिप्पणीहरू भए। मन्दिरको दर्शनका लागि आउने ज्येष्ठ नागरिक एवं शारीरिक रूपमा फरक क्षमता भएकाहरूलाई सुविधा पुगोस् भनेर उक्त लिफ्ट बनाइएको थियो। कतार भ्रमण। विभिन्न देशहरूले कतारमा लामो समयदेखि नाकाबन्दी लगाएका बेला उक्त देशको भ्रमण गर्दा राष्ट्रपति भण्डारीको आलोचना भयो। दोस्रो पटक राष्ट्रपति बनेपछि उनको त्यो पहिलो विदेश भ्रमण थियो। उनको भ्रमणलाई अपरिपक्व भनेर टिप्पणी गरिएको थियो। राष्ट्रपति भण्डारीले 2075 सालमा 4 दिने कतार भ्रमण गरेकी थिइन्। पार्टीको विवाद मिलाउने प्रयास गरेको आरोप। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेका बेला राष्ट्रपति भण्डारीले उक्त दलका नेताहरूलाई राष्ट्रपति कार्यालयमा सामूहिक रूपमा भेटेकी थिइन्। त्यस विषयमा पनि उनले आलोचनाको सामना गर्नु पर्यो। राष्ट्रपतिले पार्टीभित्रको विवाद मिलाउन खोजेको आरोप लागेको थियो। उनले 2077 असारमा तत्कालीन नेकपाका नेता पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाललाई राष्ट्रपति कार्यालयमै भेटेकी थिइन्। संसद विघटन। नेकपा भित्रको विवादलाई देखाएर ओली नेतृत्वको सरकारले 2077 पुस 5 र 2078 जेठ 8 गरी एकै कार्यकालमा दुई पटक संसद विघटन गरेको थियो। गम्भीर संवैधानिक विषयमा सर्वोच्च अदालतको समेत परामर्श नलिई ओलीलाई सहयोग गरेको भण्डारीमाथि आरोप लागेको थियो। राष्ट्रपतिको उक्त कदमलाई लिएर विपक्षी दलहरूसहित नागरिक समाजका व्यक्तिले कडा आलोचना गरेका थिए। उनीहरूले राष्ट्रपतिले निष्पक्ष भूमिका खेल्न नसकेको आरोप लगाएका थिए। त्यसबेला पूर्व प्रधान न्यायाधीशहरूले समेत उनको आलोचना गरेका थिए भने केहीले त उनीमाथि महाभियोग लगाउनु पर्ने माग समेत गरेका थिए। नागरिकता विधेयक। संसदबाट दोहोर्याएर पारित भई प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगर्दा पनि राष्ट्रपति विवादमा तानिएकी थिइन्। प्रमाणीकरण गरिसक्नुपर्ने संवैधानिक समय सीमाभित्र विधेयकबारे कुनै निर्णय नगरेकी राष्ट्रपतिले नयाँ कानुन बन्ने बाटो तत्कालका लागि रोकिदिएकी थिइन्। राष्ट्रपति कार्यालय पार्टी प्यालेस।
2073 माघ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी डाक्टर निशा कुसुम भण्डारीको राष्ट्रपति निवासबाट बिहे भएको थियो। राष्ट्रपति कार्यालयबाट छोरीको बिहे गरिएको घटनामा कतिपयले असन्तुष्टि जनाउँदै त्यसको आलोचना गरेका थिए। सर्वोच्च पदमा आसीन व्यक्तिले आफ्नो कार्यकक्षलाई पार्टी प्यालेसमा रूपान्तरण गरिएको भनी आलोचना भएको थियो। आफू अनुकूल निर्णय। राष्ट्रपति भण्डारी देशको संविधान र कानुनबाट भन्दा पनि आग्रह र पूर्वाग्रहबाट चलेको आरोप लाग्ने गरेको छ। 2078 जेठ 8 गते ओली सरकारले संसद विघटन गर्नुअघि तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्रीको दाबीसहित संसदमा कायम रहेका 149 जना बहुमत सदस्यको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका थिए। तर ओलीको आग्रहमा उनले बहुमत हस्ताक्षरलाई मान्यता नदिएको आरोप लागेको थियो, जुन विवादले पछि अदालतमा समेत प्रवेश पायो। अदालतले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश नै जारी गरेको थियो। डाक्टर रामवरण यादव 2065 साउन 5 गते गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बनेका थिए। यादव आफ्नो कार्यकालमा सकारात्मक भूमिकाका बीच बेला बेला विवादमा पनि तानिए। कटुवाल काण्डमा त राष्ट्रपति यादव विरुद्ध सडकमा समेत नारा लागेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव विवादका केही घटनाहरू। कटुवाल काण्ड। राष्ट्रपति यादवको 7 वर्षे कार्यकालको सबैभन्दा विवादास्पद काण्ड हो रुकमान्द कटुवाल प्रकरण। यादव राष्ट्रपति बनेको केही दिनपछि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका थिए। दाहाल सरकारले 2066 वैशाखमा तत्कालीन प्रधान सेनापति रुकमान्द कटुवाललाई बर्खास्त गर्ने निर्णय गरेको थियो। तर सेरोमोनियल भूमिकामा रहेका राष्ट्रपति यादवले सरकारको निर्णय उल्ट्याउँदै मध्यरातमा कटुवाललाई थमौती गरिदिए, जुन राष्ट्रपतिको कुर्सीबाट गरिएको संवैधानिक गल्ती एवं शक्तिको दुरुपयोग थियो। परिवारवाद हाबी। यादव राष्ट्रपति बनेपछि धनुषा निर्वाचन क्षेत्र नम्बर 5 मा उपचुनाव हुने भयो। तर यादवले पुत्रमोह देखाएपछि उनी आलोच्य बने। उनले नेपाली काङ्ग्रेसको राजनीतिमा खासै योगदान नदेखिएका डाक्टर छोरा चन्द्रमोहनलाई वीर अस्पतालको रेडियोलोजिस्टबाट राजीनामा गराई उम्मेद्वार बनाउन काङ्ग्रेस नेतृत्वलाई दबाब दिए र सफल पनि भए। तर छोरा डाक्टर चन्द्रमोहन एमालेका रघुवीर महासेठसँग पराजित भए। छोरीलाई देश विदेश जहाँ जाँदा पनि सरकारी सुविधामा सँगै लिएर हिँड्ने गरेकोमा पनि नागरिक स्तरमा उनको आलोचना भयो। काङ्ग्रेस महाधिवेशन। राष्ट्रपति निर्वाचित हुनुअघि यादव काङ्ग्रेसका महामन्त्री थिए। राष्ट्रपति बनेपछि उनले बाहिर देखिने गरी काङ्ग्रेससँग त्यति धेरै नजिकिएनन्, तर काङ्ग्रेसको 12औं महाधिवेशनमा विवादमा आए। काठमाडौँमा 2067मा भएको महाधिवेशनमा यादवले सुशील कोइरालालाई भोट मागेको आरोप लाग्यो। प्रधानमन्त्री भट्टराईलाई बर्खास्तीको प्रयास। पहिलो संविधान सभा नयाँ संविधान नै नबनाई 2069 साउन 14 गतेमा विघटन भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र राष्ट्रपति यादव बीचको कट्टुता छताछुल्लो भयो। आफ्नो घोषणा अनुसार 2069 मङ्सिर 7मा चुनाव गर्ने वातावरण बनाउन नसकेको आरोपमा राष्ट्रपति यादवले तत्कालीन प्रधानमन्त्री भट्टराईलाई बर्खास्त गर्ने असफल प्रयास गरे। यस्तै यादवले 2069 मङ्सिर 9मा अन्तरिम संविधानको धारा 38 को उपधारा 1 अनुसार सहमतिका आधारमा सरकार गठनको आह्वान गरे। प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने निर्णयमा सही छाप गरेको भन्दै यादवको आलोचना भयो। उनको उक्त कार्यलाई कार्यपालिका र न्यायपालिकाको सम्बन्धमा नै खलल पुगेको संविधानविदहरूको तर्क थियो। कार्यकालको अन्ततिर उनले नयाँ राष्ट्रपति पनि मधेसबाटै हुनुपर्ने अभिव्यक्ति दिएपछि फेरि आलोचित बनेका थिए। यादव अहिले पनि राज्यकोषबाट लिँदै आएको सेवाका कारण चर्चामा छन्। यादवले पदमुक्त भएपछि हालसम्म पटक पटक गरेर 5 करोड रुपैयाँभन्दा बढी लिइसकेका छन्। सरकारले उनलाई मासिक 60,000 भत्ता दिने गर्छ। घरभाडाका लागि 2 लाख रुपियाँसम्म दिने प्रावधान छ। राष्ट्रपति यादवलाई गाडी, चालक, बिजुली खर्च, 2 दर्जन सुरक्षाकर्मी, सहयोगी तथा एकजना उपसचिव समेत पाइरहेका छन्। कार्यकालपछि पनि सरकारी सेवा सुविधा लिएर राज्यकोषमाथि भार थप्ने काम गरेको भन्दै यादवको पछिल्लो समय चर्को आलोचना हुँदै आएको छ।
नेपालले राष्ट्रपतिलाई संविधानको संरक्षक मानेको हो। संविधानले पनि त्यही भन्छ। राष्ट्रिय स्वार्थका विषयमा राष्ट्रपतिले चासो राख्न मिल्छ, तर कुनै पार्टीको विषयमा सक्रिय हुन संविधानले परिकल्पना गरेको छैन। राष्ट्रपतिले गर्ने कामहरू राष्ट्रिय दृष्टिकोणबाट मात्रै हुनुपर्छ, तर दलको स्वार्थमा दुवै राष्ट्रपतिबाट कामहरू हुन पुगेकाले राष्ट्रपति संस्था कमजोर बन्दै गएको भनेर विश्लेषण पनि हुन थालेको छ। गणतन्त्रको प्रतीक मानेको संस्था नै कमजोर भएपछि अप्ठ्यारो स्थितिमा पुग्ने जोखिम रहन्छ।
तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। मुलुकमा राष्ट्रपति पद्धति लागू भएको छोटो समयमा नै राष्ट्रपति संस्थामाथि विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी र एक कार्यकाल राष्ट्रपति बनेका डाक्टर रामवरण यादवको कार्यशैलीलाई लिएर भएको विवाद सेलाएको छैन। संवैधानिक पद भए पनि राष्ट्रपतिले कार्यकारीको जस्तो भूमिका खोजेको, दलीय स्वार्थमा बढी केन्द्रित भएको लगायतका आरोप राष्ट्रपतिमाथि लाग्दै आएका छन्। अहिलेको अवस्थामा अबको राष्ट्रपति को बन्ला र उनको भूमिका कस्तो रहला प्रतीक्षाको विषय बनेको छ।
धेरैका लागि चासो र प्रतीक्षाको विषय बनेको राष्ट्रपति निर्वाचन हुने दिन नजिकिँदै गएको छ। राष्ट्रपति निर्वाचनका लागि चुनावी मैदानमा होमिएका दुईजना उम्मेद्वार मध्ये कसले बाजी मार्ला यसै भन्न हतारो हुन सक्छ। संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहने राष्ट्रपति निर्वाचनमा दल तथा उम्मेद्वारका आआफ्नै दाबी छन्। संवैधानिक राष्ट्रपतिलाई कार्यकारी जस्तो बनाउन खोजेको आरोप विगतदेखि नै दलहरूमाथि लाग्ने गरेको छ। संविधानको पालन र संरक्षण गर्ने राष्ट्रपति संस्थालाई दलहरूले आफ्नो स्वार्थ अनुकूल उपभोग गर्ने भएकाले पनि दलहरू राष्ट्रपति आफ्नो पोल्टामा पार्न लागि परेका छन्। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाबाट पनि दलहरू सचेत छन्। आफू अनुकूलको राष्ट्रपति नभए सरकार सञ्चालनमा नै अप्ठ्यारो महसुस गर्दै आएका दलहरूको रोजाइको केन्द्रमा राष्ट्रपति पद छ। कतिपय अवस्थामा राष्ट्रपति आफ्नै कार्यशैलीका कारण विवादमा आए पनि कतिपय अवस्थामा भने दलहरूकै स्वार्थका कारण विवादमा पर्ने गरेको विगतका घटनाक्रमले देखाएको छ। राष्ट्रपति पद्धति लागू भएको छोटो समयमा नै राष्ट्रपति संस्थाप्रति नागरिक स्तरमा नै गलत धारणा पैदा हुनु लोकतन्त्रका लागि चिन्ताको विषय हो। यस्ता विषयहरूमा राजनैतिक दलहरू र स्वयं राष्ट्रपति पनि सचेत हुन जरुरी छ। दलीय प्रभावबाट मुक्त, निष्पक्ष र संविधानप्रति वफादार व्यक्ति राष्ट्रपति बने सबैका लागि स्वीकार्य हुन सक्छ। संवैधानिक राष्ट्रपतिको काम, कर्तव्य र अधिकारका विषयमा संविधानले नै स्पष्ट पारिदिएको छ। तर संवैधानिक सीमा नाघेको भन्दै बेला बेला राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न उठ्ने गरेको छ। संविधानमा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार कस्तो छ त? संविधानको धारा 66 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारका बारेमा उल्लेख गरेको छ। संविधानको धारा 66 मा तीनवटा उपधाराको व्यवस्था गरिएको छ। धारा 66 को उपधारा 1 मा राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ भनिएको छ। धारा 66 को उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मितबाट हुनेछ। यस्तो सिफारिस र सम्मित प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने व्यवस्था गरिएको छ। धारा 66 को उपधारा 3 मा उपधारा 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण संघीय कानून बमोजिम हुने व्यवस्था छ।
सवारीको शैली, जम्बो सल्लाहकार, कार्यशैली, सेवा सुविधा आदि इत्यादिमा देखिएको राजसी ठाँटका कारण राष्ट्रपति द्वय यादव र भण्डारी दुवै आलोचित बने। वर्तमान राष्ट्रपति भण्डारीलाई त उनकै पार्टीका नेता कार्यकर्ताहरूले बारम्बार महारानीको उपमा दिँदै आएका छन्। पदमा रहँदा मात्र होइन, पदबाट बाहिरिँदा समेत सरकारको सुविधामा कटौती नभएको भन्दै पहिलो राष्ट्रपति डाक्टर यादवको अझै विरोध भइरहेको छ। गणतन्त्र आएको धेरै लामो समय नभएकाले तेस्रो राष्ट्रपति पनि कुनै न कुनै रूपमा विशिष्ट रहनेमा सन्देह छैन। राष्ट्रिय दायित्व निर्वाहका सन्दर्भमा नयाँ र राष्ट्रपतिले नयाँ उचाइ प्राप्त गर्ने अवस्था बन्ला कि नबन्ला भन्ने प्रश्न भने छनौट र भूमिकामा निर्भर छ। साझा राष्ट्रपति भन्ने मात्रै हो, कुनै न कुनै दलबाटै बनाइन्छ। खास गरी आफ्नो सरकारले भनेको मान्ने राष्ट्रपति नै बनाउँछन्। अहिले राष्ट्रपतिको रेसमा रहेका गठबन्धनबाट रामचन्द्र पौडेल र एमालेका सुभाष चन्द्र नेम्वाङ मध्ये एक तेस्रो राष्ट्रपति बन्ने पक्का हो। तर राष्ट्रपति पदको गरिमालाई जोगाइराख्न दुई राष्ट्रपतिबाट भएका कमजोरीलाई कसरी सुधार्छन् भन्ने प्रतीक्षाको विषय हो। राष्ट्रपति पदलाई मर्यादित बनाउन राजनीतिक दल एवं हरेक प्रधानमन्त्रीले भूमिका खेल्नुपर्छ। आजको लागि न्युज इनसाइट यति नै। तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।